नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, कार्यक्रम सुनौलो विशेष तपाईले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट तपाईले विश्वभर हाम्रो यो कुराकानीको भिडियो लाइभ हेर्न सक्नुहुनेछ विश्वभरबाट। हामी कार्यक्रम सुनौलो विशेषमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन बहस अनि कुराकानी गर्ने गर्दछौँ। र आजको सुनौलो विशेषमा हामी यति बेला गौरीगंगा नगरपालिका वडा नम्बर 11 मा रहेका छौँ। विशेष गरी गौरीगंगा नगरपालिका वडा नम्बर 11 मा रहेका हरिओम सामुदायिक वन, चपरतल्ली सामुदायिक वन र बागफाटा सामुदायिक वनमा यहाँका उपभोक्ताहरूले हामीसँग एक किसिमको गुनासो गरिसकेपछि सुनौलो एफएमसँग यी सामुदायिक वनमा विगत 3 वर्षदेखि सामुदायिक वनहरूले आय व्यय नदिएको र सामुदायिक वनमा भ्रष्टाचार र अनियमितता भएको उहाँहरूले हामीलाई गुनासो गरेपछि, जानकारी दिएपछि के साँच्चीकै उहाँहरूले भनेअनुसार हरिओम सामुदायिक वन, चपरतल्ली सामुदायिक वन र बागफाटा सामुदायिक वनमा भ्रष्टाचार र अनियमितता भएको हो त, अथवा उहाँहरूले हिसाब किताब क्लियर राख्नु भएको छ? किन 3-3 वर्षसम्म उहाँहरूले यी सामुदायिक वनमा आय व्यय किन दिनु भएन? हामी आज बहस अनि कुराकानी गर्दैछौँ। कार्यक्रम सुनौलो विशेषमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ तिनैवटा सामुदायिक वनका अध्यक्षहरू, यहाँ अन्य सदस्यहरू, कार्य समितिका व्यक्तिहरू पनि हुनुहुन्छ, तर हामी तीनजना अध्यक्षहरूसँग आजको बहसमा कुराकानी गर्दैछौँ। वास्तविक हिसाबमा जनताले, उपभोक्ताले गुनासो गरे अनुसार उहाँहरूले कमी कमजोरी गर्नुभएको छ कि, आय व्यय क्लियर राख्नु भएको छ कि छैन, अथवा हिसाब किताब 3 वर्षसम्म किन दिनु भएन, किन ढिलाइ भयो, यसको आन्तरिक रहस्य र कारण के छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी बहस अनि कुराकानी गर्दैछौँ। गौरीगंगा नगरपालिका वडा नम्बर 11 मा रहेको हरिओम सामुदायिक वनका अध्यक्ष रामचरण चौधरी, चपरतल्ली सामुदायिक वनका अध्यक्ष लौटन कठरिया र बागफाटा सामुदायिक वनका अध्यक्ष सानुराम चौधरीसँग हामी बहस अनि कुराकानी गर्दैछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
रामचरण चौधरीजी, तपाईँमाथि गम्भीर आरोप आयो, 3-3 वर्षसम्म तपाईँले हिसाब किताब किन लुकाएर राख्नुभयो, किन दिनु भएन उपभोक्तालाई, जनतालाई? आज खुलासा गर्नुहोस्। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ।
होइन, प्रजातन्त्र हो, प्रजातन्त्रमा कसैलाई आरोप प्रत्यारोप आरोप लगाउन पाउँछ, तर यो सामुदायिक वन, हरिओम सामुदायिक वनको जुन हिसाब किताबको कुरा छ, यसमा खास गरेर यहाँको उपभोक्ताहरूलाई थाहा छ। 72 सालमा हामी नवीकरण गर्नका लागि हामीले सामुदायिक वन कार्ययोजना विधान नवीकरणको लागि सर्वे गऱ्यौँ। सर्वे गरिसकेपछि यो गौरीगंगा नगरपालिका वार्ड नम्बर 11 स्थित हरिओम सामुदायिक वनभित्र पर्ने यो चमरहिया तालको विवादले गर्दाखेरि हाम्रो कार्ययोजना र विधान अनुमोदन भएन र भेला भएका, त्यति बेला भेला भएका उपभोक्ताहरू कार्ययोजना र विधानलाई अनुमोदन नगरिकन, हिसाब किताब नसुनिकन घर फर्केका अवस्था हो। त्यसपछि हामीले यो तालको विषयमा हाम्रा उपभोक्ताहरू अधिकांश 75% उपभोक्ताहरूको भनाइ यो ताललाई प्राकृतिक ताल हो, यो ताललाई जङ्गलभित्रै हाल्नुपर्छ र वनका इलाकाका रेन्जर समेतले यो वनभित्र हुनुपर्छ भन्ने एक पक्ष थिए भने यो गौरीगंगा नगरपालिका 11 का खास गरेर झन्झरपुरका जनताहरूको भनाइ कि यो ताल हाम्रो सिँचाइको लागि काम, पानी सिँचाइ काम आउँछ, त्यसकारण जङ्गलभित्र हालिदिएपछि पानी पाउँदैनौँ भन्ने कुराले यो तालको विषयमा।
त्यसो भए तालको विषयमा विवाद हुँदाखेरि 3 वर्षसम्म तपाईँले उपभोक्तालाई आय व्यय दिन सक्नु भएन।
होइन, आय व्यय
तर उपभोक्तालाई प्रत्येक वर्ष विधान अनुसार त तपाईँले सामुदायिक वनको आय व्यय प्रत्येक वर्ष उपभोक्तालाई दिनुपर्ने हुन्छ रामचरण चौधरीजी, होइन?
दिनुपर्छ त्यो कुरा।
तर तपाईँ 3 वर्षसम्म किन लुकाएर राख्नुभयो? उहाँहरूको आरोप छ उपभोक्ताको,
लुकाएर राखेको कुरा होइन, यही केही प्राविधिक कुराहरू छ यहाँ। उपभोक्ताहरूलाई यो तालको छिनोफानो नहुन्जेलसम्म, तालको बारेमा छिनोफानो नहुन्जेलसम्म यहाँ साधारण सभा राख्दा खोज्दाखेरि त्यही अनुमोदन गराउँछन् भन्ने
तर उहाँहरूको त गुनासो छ नि त, सामुदायिक वनमा अनियमितता भएको छ हजुर, भ्रष्टाचार भएको छ, उहाँहरूले आय व्यय नै दिनुहुन्न भनेर मसँग भन्नुभएको छ।
होइन। अनियमितता भन्ने कुरा त्यो त साधारण सभामा हामीले प्रष्ट रूपमा राख्छौँ। हामीसँग यहाँको उपभोक्तालाई पनि धेरै कुराहरू थाहा छ र कार्य समितिलाई पनि थाहा छ र हामीले यो सामुदायिक वनभित्र भएको कार्यक्रमहरू, गोष्ठीहरू, मिटिङहरू, यी सबै कुराहरूको खर्च र हामीले जति उपभोक्तालाई वन पैदावारबाट दिएका कुराहरू पनि हाम्रो अफिसमा प्रष्ट रूपमा राखेका छौँ र यसलाई हामी जति बेला पनि देखाउन तत्पर पनि छौँ। र अब
त्यसो भए हिसाब छ तपाईँहरूसँग, क्लियर छ,
क्लियर मेरो हरिओम सामुदायिक वनको हिसाब किताब क्लियर छ, खालि छैन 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 छैन,
भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन, क्लियर छ होइन?
क्लियर छ, छैन छैन छैन।
भ्रष्टाचार छैन सामुदायिक वनमा। तर उहाँहरूले त व्यापक भ्रष्टाचार र अनियमितता भएको छ भन्ने गुनासो गर्नुभएको छ मसँग।
मैले
यो कुरा मिडियामा ल्याइदिनुहोस्, सुनौलो एफएमले पर्दाफास गर्नु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ।
भने नि हरिओम सामुदायिक वनको अध्यक्षको हैसियतले रामचरण चौधरी, यहाँ मेरो हरिओम सामुदायिक वनमा 200 उपभोक्ता छन् र 200 उपभोक्ता सबै रामचरण राम्रो हो भन्ने छैनन्, नराम्रो हो भन्ने पनि होलान्। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा विरोध गर्न पाउने अधिकार छ र यसमा कसैले कसैलाई डेमोलाइज गर्नका लागि कुराहरू उठान गर्न सक्छन् स्वाभाविक रूपमा, किनभने हामीले ढिलो गरेको हो, यसमा स्वीकार छौँ।
विरोध गर्न पाउने अधिकार छ,
हिसाब किताब दिनमा हामी ढिलो गरेका छौँ, हामी स्वीकार छौँ, तर स्पष्ट रूपमा
तर 3-3 वर्ष त धेरै भएन र रामचरणजी?
72
प्रत्येक वर्ष दिनुपर्ने हिसाब किताब 3-3 वर्षसम्म उपभोक्ताले नपाउँदाखेरि
72 सुन्नु न, 72 सालमा हामीले भेला राखेको हो र अनुमोदन नभएपछि 73 74 को भएन, अब 75 को र असारमा सानसम्म छँदैछ। त हामीले अब यो चैत, आगामी यो चैत महिनाको 15 गते भित्र हामीले साधारण सभा बोल्नु
चैत 15 गतेभित्र आज तपाईँले आज प्रतिबद्धता जनाउनुहोस् है। यो कार्यक्रम भनेको प्रत्येक घर घरमा हरिओम सामुदायिक वन, चपरतल्ली सामुदायिक वन र बागफाटा सामुदायिक वनका सम्पूर्ण उपभोक्ताले यो कार्यक्रम घर घरमा सुनिराख्नु भएको छ होइन?
होइन, प्रतिबद्धता
सुनौलो एफएम मार्फत, हाम्रा साझेदार रेडियो मार्फत, हाम्रो अनलाइन टिभी मार्फत उहाँहरूले हेरिराख्नु भएको छ।
होइन, उहाँ
चैत 15 गतेभित्र सामुदायिक वनको आय व्यय आउँछ।
सुन्ने र हेर्न सम्पूर्ण उपभोक्ता लगायत सम्पूर्ण आम जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु।
जिल्ला वनका पदाधिकारीले पनि यो भिडियो हेरिराख्नु भएको छ, जिल्ला वन अधिकृतले पनि,
र जिल्ला वन अधिकृतलाई पनि धेरै कुरा थाहा छ, सब डिभिजनका यहाँका प्रमुखलाई पनि यो हरिओमको बारेमा, यो बागफाटाको चपतल्लीको बारेमा प्राप्त
इलाका वनका पदाधिकारीले पनि यो सुनिराख्नु भएको छ, सामुदायिक वन समन्वय समितिको अध्यक्ष लगायतका व्यक्तिहरूले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ।
यो प्राविधिक
अब चैत 15 भित्र आय व्यय तपाईँहरूले उपभोक्तालाई दिनुहुन्छ होइन?
दिन्छ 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 नै घोषणा भन्दा पनि आज हामी बैठक गरेर निर्णय गर्नेछौँ।
यो लोकप्रिय कार्यक्रम सुनौलो विशेषमा आज घोषणा गर्नुहोस् तपाईँ, चैत 15 गतेभित्र आउँछ हिसाब किताब।
चैत 15 गते हामी हिसाब किताब सार्वजनिक गर्छौँ, उपभोक्तालाई हात हातमा दिन्छौँ।
लौटनजी, तपाईँको सामुदायिक वनमा किन लापरवाही? तपाईँ एउटा युवा मान्छे होइन, जोस जागर भएको मान्छे, सम्भावना बोकेको मान्छे, तर तपाईँ सामुदायिक वनको अध्यक्ष भइरहँदा चपरतल्ली सामुदायिक वनमा 3-3 वर्षसम्म तपाईँले आय व्यय दिन सक्नु भएन उपभोक्तालाई, कमजोरी त देखियो नि।
लापरवाही कोही जानजानी गर्न रुचाउँदैन, किनभने कसैको पनि रहर हुँदैन यो हिसाब किताब लुकाएर राख्ने र यसलाई पचाउने, त्यो हाम्रो सिद्धान्त पनि होइन। यो वनलाई हामीले कसरी बचाउनु पर्छ,
त्यसो गलत नियत छैन तपाईँमा,
नियत त अझसम्म मैले यो वन समुदायको अध्यक्ष भएको छु, योभन्दा ठुलो काम मैले गरेको पनि छैन र आजसम्म मैले यस्तो त्यो हिसाब लुकाउने र आफ्नो यो समितिलाई दबाएर कुरा गर्ने त्यो मेरो कुनै किसिमको आफूमा त्यस्तो नियत छैन
गलत गर्ने नियत छैन।
सर।
उपभोक्ताको चाहना विपरीत काम गर्ने नियत छैन।
छैन सर, तर बाध्यता
तर 3-3 वर्षसम्म आय व्यय उपभोक्ताले नदिँदाखेरि त तपाईँको नियतमाथि पनि त उपभोक्ताले प्रश्न चिन्ह खडा गरे नि त।
त्यही त भने नि सर, बाध्यताले हामीले त्यो गरेको हो। हामी माथि पनि समस्या आयो, त्यो समस्यालाई सुल्झाउनको लागि टाइम लाग्छ। त्यो टाइम म मात्रै ल आज म साधारण सभा गर्छु भनेर पनि हुँदैन। त्यो आम उपभोक्ता लगायतका समितिले पनि मानिदिनु पर्यो। अनि त्यो हाम्रो पास पनि त्यो अडिट रिपोर्ट पास पनि हुनु पर्यो, त्यसपछि मात्रै त्यो साधारण सभालाई मानिन्छ। अनि केही केही यसमा के हो भने अब नवीकरण नभएर
तर उपभोक्ताले मलाई फोन गरेर भन्नुभएको छ कि खगेन्द्रजी तपाईँ आइदिनु पर्यो हजुर, हामीले भन्दाखेरि धेरै पटक हामीले भन्यौँ, आग्रह गऱ्यौँ, तर उहाँहरू यो वर्ष दिन्छौँ, अर्को वर्ष दिन्छौँ, माघमा दिन्छौँ, फागुनमा दिन्छौँ भन्नुहुन्छ, तर आय व्यय हामीलाई दिनुहुन्न भनेर मलाई उपभोक्ताले गुनासो गरेका छन्।
त्यो यस्तो हो सर, उपभोक्ताहरूले हिसाब किताब खोज्न स्वाभाविक हो।
किनकि हामी जनताको पक्षमा बहस गर्छौँ यो कार्यक्रममा, होइन?
उनीहरूले खोज्नु अधिकार सबैले दिएको छ, त्यो अधिकार उनीहरूको पक्कै पनि हो, उनीहरूले खोज्न पनि पाउनुपर्छ हिसाब। त्यही कारणले अब यसको लागि हामीले अडिट गरेर 3 वर्षको अडिट गरेर हामी तयार गरिसकेका छौँ। अब त्यो हामीले समय अवधि तोक्नु मात्रै बाँकी छ। त्यो समय अवधि तोकिसकेपछि तपाईँले अब हामी रामचरणजीले पनि भनिसक्नु भएको छ, यो तपाईँको यो चैत्र 15 गतेभित्र हामीले जसरी पनि तपाईँले हिसाब किताब क्लियर दिन्छौँ।
चैत 15 गतेभित्र सामुदायिक वनको हिसाब किताब आउँछ,
एकदम एकदम। यदि त्यसमा कसैको चित्त बुझेन अनि कसैलाई मनमुटाव भयो, केही माथि कसैको चित्त बुझेन भने त्यसपछि हाम्रो त्यही त हाम्रो सुन्नुहोस् न, त्यही त हाम्रो हिसाब किताबको ठेली, त्यही
तर उहाँहरूले गुनासो गर्नुभएको छ नि त, सामुदायिक वनमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, होइन, 3-3 वर्षसम्म हिसाब आएन भनेर उपभोक्ताले सुनौलो एफएममा गएर गुनासो गर्नुभएको छ।
त मैले भनिसकेँ, गुनासो गर्नु उनीहरूको जायज कुरा हो। अब उनीहरूको चित्त बुझ्दैन त्यति बेला साधारण सभाको दिन भने हामी ठेली भरपाई सबै चिज हामी कहाँ छ, बिल भरपाईहरू त्यो हामी आफ्नो खुल्ला दिलले देखाउन सक्ने हामीसँग क्षमता छ।
बिल भरपाई हिसाब किताब क्लियर छ,
एकदम हामी देखाउन सक्छौँ सबैलाई जो पढे लेखेका छन्।
क्लियर कट कुरा गर्नुहोस् है लौटनजी, किनकि यो कार्यक्रम भनेको 100 भन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। अन्य हाम्रा विभिन्न साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ।
एकदम मैले तपाईँलाई भनिसकेँ, मैले जे बोल्छु त्यो आजसम्म मैले
3 वर्षभित्र नदिएको हिसाब अब तपाईँहरूले चैत 15 गतेभित्र उपभोक्तालाई दिनुहुन्छ।
एकदम एकदम दिन्छौँ, एकदम सही तरिकाले, जुन चित्त बुझेको छैन त्यही माथि एकदम एकदम पारदर्शी छ।
पारदर्शी छ हिसाब किताब, क्लियर छ,
त्यो पारदर्शी नभएर हामी हिसाब किताब क्लियर कसैले त्यो गर्न सक्दैनथ्यौँ, तर हाम्रो हिसाब एकदम पारदर्शी भएको हुनाले हामी त्यसमाथि विश्वास र सबैलाई एकजुट गराएर त्यसपछि सुनाउने, कसैको चित्त बुझेन त्यसमाथि प्रश्न खडा गर्न सक्छन् अनि हामीले जवाब दिन्छौँ। यदि त्यसमा पनि चित्त बुझेन भने हामी त्यो बुँदालाई कापी छैन छैन, एकदम
अनियमितता छैन, होइन, क्लियर छ। चैत 15 भित्र हिसाब आउँछ, उपभोक्ताको चित्त बुझ्ने गरी हिसाब आउँछ, होइन?
मजाले सर, मजाले सर,
तपाईँले मिडियामा बोलेको कुरा चैत 15 भित्र हिसाब दिनुपर्छ उपभोक्तालाई, होइन?
एकदम सर।
क्लियर हिसाबमा दिनुहुन्छ।
यो हाम्रो चैत 15 गतेभित्रको प्रतिबद्धता सम्झनुहोस्।
प्रतिबद्धता यो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताको माझमा, किनकि यो कार्यक्रम भनेको यी तीनवटै सामुदायिक वनका सम्पूर्ण उपभोक्ताले सुनिराख्नु भएको छ।
हजुर एकदम, हजुर एकदम
विरोध जनाउनेहरूमा पनि यो प्रतिबद्धता, चैत 15 भित्र हिसाब किताब आउँछ, क्लियर आउँछ, राम्रो आउँछ, पारदर्शी आउँछ, अनियमितता छैन।
एकदम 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 छैन छैन।
उहाँहरूले भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भनिरहँदा त्यसो भएको छैन,
अब भित्रै एकदम एकदम विरोध गर्न पाउने अधिकार पनि छ, किनभने हामी हाम्रो तर्फबाट ढिलो पनि भएको छ, त्यो तपाईँलाई थाहा भएको कुरा, उसलाई पनि थाहा भएको कुरा हो।
तर विरोध गर्न पाउने ठाउँ त छ नि त उपभोक्ताले।
अब त्यसमाथि पनि अब हिसाब त हामी दिइरहेछौँ। हिसाब दिने बेला यदि उनीहरूको चित्त बुझेन भने हामी बिल भरपाई देखाउन पनि तयार छौँ नि।
बिल भरपाई पनि क्लियर छ।
अनि त्यही त, अनि त्यो बिल भरपाई देखिसकेपछि त उनलाई विश्वास लाग्छ नि वास्तवमा सही हो कि होइन। यदि त्यसमाथि चित्त बुझेन भने त्यसपछि के हो त उपाय? त्यो गर्दा पनि हामी खुसी छौँ त्यसमा, यदि त्यसमा चित्त बुझेन भने।
सानुराम चौधरीजी, तपाईँको सामुदायिक वनको समस्या के हो? किन 3 वर्षमा हिसाब आएन?
मेरो समुदायमा त्यस्तो मतलब वाद विवाद छैन।
अलि ठुलो आवाजमा है।
हेर्नुहोस्,
किन छैन? 3 वर्षसम्म हिसाब दिनु भएको छैन।
किन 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 छैन भन्दाखेरि पनि वाद विवाद भनेको हरिओम सामुदायिकमा तालको विवादले भएको हो।
अनि हरिओम सामुदायिक वनको त ठिक छ, तपाईँले किन दिनु भएन आय ब्याय?
हामी किन दिन सकेनौँ भने हाम्रो हरिओम बागफाटा चपरतली सामुदायिक वन सँगै
तर हिसाब त फरक फरक होला नि तिनवटाकै।
हिसाब किताब फरक छ, त्यो त छ।
अनि ल ठिक छ, हरिओमको आफ्नै खाले तालको समस्या भयो, उहाँहरूले दिनु भएन।
मैले भनिरहेको छु नि त, म भनिरहेको छु नि त, यहाँ सुन्नुहोस् न, म भनिरहेको छु तिनटै समुदाय एउटै सँगै दर्ता भएको हो होइन, र उपभोक्ताहरू पनि तिनटै वनमा मिक्सिङ छौँ, हामी मिक्सिङ छौँ।
तपाईँको तालको समस्या छैन, केही समस्या छैन, 3-3 वर्षसम्म तपाईँले हिसाब नदिने उपभोक्तालाई? तर पनि विधान फरक होला,
यहाँ सुन्नुहोस् न, मिक्सिङ छौँ। अब हरिओमलाई मात्रै हामी चपरतली र बागफाटा मतलब बाघ समुदाय मतलब हरिओमलाई छाडेर अगाडि जाउँ भन्दा पनि अब उपभोक्ताहरूलाई उपभोग गराउनको लागि समुदाय वनभित्र अब तिनटै समुदायमा मिक्सिङ छौँ। अब त्यही भएर नै यहाँ सुन्नुहोस् न, हामी दिन
तर पनि आय ब्याय त दिन सक्नुहुन्थ्यो नि तपाईँले। आफ्नो सामुदायिक वनको, बागफाटा सामुदायिक वनको आय ब्याय त दिन सक्नुहुन्थ्यो नि।
सक्छौँ, त्यो त सक्ने कुरा हो, तर हामी सँगै जाउँ र सँगै दर्ता भएको समुदायमा सँगै जाउँ, सँगै सबै चिज गरौँ होइन भनेर मतलब पर्खेको हो।
तर काले काले मिलेर खाउ भाले भने चाहिँ होइन, कतिपय अवस्थामा तपाईँहरू 3 जना अध्यक्ष नै मिलेर यो गरिराख्नु भएको छ कि भन्ने उपभोक्ताको त शङ्का छ नि त।
शङ्का छ, अब 3-3 वर्ष भइहाल्यो, शङ्का गर्नु स्वाभाविक बात हो, स्वाभाविक बात हो, स्वाभाविक बात हो त्यो।
3-3 वर्ष भयो हिसाब किताब आउँदैन, उपभोक्ताले हिसाब हेर्न पाउँदैनन् होइन। अनि 3 जना अध्यक्ष मिल्नु भएको छ, हिसाब किताब दिनु भएको छैन।
होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अब उपभोक्ताले मतलब 3-3 वर्ष भइहाल्यो हिसाब किताब हेर्न पाइरहेछौँ, सुन्न पाइरहेछौँ भन्दा पनि उनीहरू आए अफिसमै आएर हेर्न पनि सक्छन् नि त। हामी उनीहरूलाई अफिसमा नआऊ, हिसाब किताब हेर्न पाउँदैनौँ भनेर हामी भनेको छैनौँ।
तर कार्यालय सचिव नै हुँदैनन् रे कतिपय अवस्थामा सामुदायिक वनमा।
अब कार्यालय सचिवलाई त हामीले आफ्नो आफ्नो तर्फबाट अफिसमा बस भनेर हामीले बस भनिरहेछौँ, तर उसको अब घरको अवस्थाले गर्दा उसले
3वटा सामुदायिक वनको एउटै कार्यालय सचिव राख्नु भएको छ होइन। तर घरको अवस्था घरै यसै कुरा जोडेर सामुदायिक वनलाई अस्तव्यस्त बनाउन मिल्दैन सानो रामजी होइन।
त्यो त हो, वास्तवमा हो, त्यो अस्तव्यस्त गर्न मिल्दैन, त्यो हामीलाई पनि थाहा छ।
किनकि सानो सामुदायिक वन भनेको सबैको साझा सम्पत्ति हो, कसैको व्यक्तिगत सम्पत्ति त होइन नि त्यो।
हो, होइन होइन हो हो।
सबैले चासो लिनु त पायो नि होइन, जनताको सम्पत्ति हो यो भनेको, उपभोक्ताको सम्पत्ति हो। तर 3-3 वर्षसम्म हिसाब नआउँदाखेरि कतै अनियमितता भयो कि उहाँहरू मिलोमतोमा।
अब 3-3 वर्ष हिसाब नसुनाएको हाम्रो मतलब गल्ती हो, त्यो हामी गल्ती स्वीकार्छौँ।
भोलि तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ ठिक छ, भोलि तपाईँ उपभोक्ता हुँदाखेरि अर्को अध्यक्ष हुँदाखेरि तपाईँले पनि बुझ्न पाउनुहुन्छ होइन, तपाईँले पनि चासो हुन्छ, अहिलेसम्म किन आएन हिसाब, किन दिएन?
हो हो, त्यो कुरा हो, हो त,
स्वाभाविक छ नि त उपभोक्ताको गुनासो त।
हो हो, त्यो हो।
यसमा गल्ती कसको हो त?
गल्ती त अब हाम्रै मतलब अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूको हो होइन, हिसाब दिन नसक्ने।
उहाँहरूले भन्नुभएको छ नि जुन हिसाबमा हामीलाई शङ्का छ यो सामुदायिक वनमा भ्रष्टाचार छ, अनियमितता छ भन्ने,
नै भ्रष्टाचार छ भने उनीहरू अहिले आएर हेर्न सक्छन्, प्रष्ट हेर्न सक्छन्,
3 वर्षसम्म हिसाब आएन हामीलाई शङ्का छ भनेर उहाँहरूले भन्नुभएको छ।
क्लियर हेर्न सक्छन् उनीहरू। त्यो हाम्रो तर्फबाट रोकटोक छैन, केही छैन, छैन छैन छैन, त्यस्तो कुनै दुविधै छैन हाम्रो।
भ्रष्टाचार छैन, अनियमितता छैन, क्लियर छ हिसाब किताब होइन।
एकदम आएर जो पनि आएर हेर्न सक्छ।
कहिलेसम्म आउँछ यो हिसाब बागफाटाको?
हिसाब किताब त अघि नै
तिनवटैको संयुक्त हिसाबमा आउँछ एकै दिन,
रामचरण र अब लोटनजी भनिसक्नु भएको छ होइन।
चैत 15 गतेभित्र आउँछ,
योभन्दा अगाडि पनि हामी छलफल गरिसकेका छौँ कि 15 गतेभित्रै, चैत 15 गतेभित्र हामी सार्वजनिक सुनवाई गरेर छाड्छौँ भनेर हामी प्रतिबद्धता गरिसकेका छौँ भनेर।
चैत 15 गतेभित्रै।
अब
रामचरणजी, तपाईँ 12-12 वर्ष अध्यक्ष हुनुभयो होइन, 12 वर्षभन्दा पनि लगभग बढी।
बढी
अनि के गर्नुभयो अहिलेसम्म? अध्यक्ष पद ओगट्ने, बसिराख्ने कि काम गर्ने उपभोक्ताको?
होइन, मैले आफ्नो कार्यकालमा यो मलाई लाग्छ यो हरिओम सामुदायिक वन र बागफाटा चपरतल्ली पहिला सुरुमा एउटै सामुदायिक वन हो र यो बिचमा यो द्वन्द्वकालीन अवस्थामा समितिहरू फेरिए। फेरिसक्दाखेरि 61 सालतिर हो, अझै यहाँ द्वन्द्वको चपेटा थियो र पुरानो कार्य समिति पनि लठलिङ्ग अवस्था भएको बेला हो। 61 सालतिर यो हरिओम सामुदायिक वनको समिति गठन गर्नलाई पनि यहाँका आम जनतालाई थाहा छ र यहाँका त्यति बेलाका माओवादीका साथीहरूलाई पनि थाहा छ। उहाँहरूको उपस्थितिमा मलाई हरिओमको अध्यक्षको जिम्मेवारी दिएको हो।
युद्धकालमा माओवादीहरूले युद्ध गरिरहँदा
युद्धकालै भनौँ, युद्ध गरिरहेको अवस्था थिएन। 61 साल भनेपछि लगभग थियो, तर गाउँ गाउँमा माओवादीहरूको नै चल्दा पुर्जा थियो।
माओवादीहरूले जे भन्यो त्यही हुन्थ्यो त्यति बेला। उहाँहरूले तपाईँलाई अध्यक्षको जिम्मेवार दिनुभयो।
होइन, उहाँहरूले भेला गराउँदाखेरि हाम्रो पृथ्वीपुरमा भेला भएको हो। त्यो राति भए हुनाले त्यहाँ हातपात पनि भयो, पुरानो कार्य समितिलाई हातपात पनि भयो र त्यहाँ स्थगित गरियो। अर्को दिन हाम्रो यो राम जानकी मन्दिरको क्षेत्रमा भेला गराइयो। भेला गराइसकेपछि उहाँहरूको उपस्थितिमा म अध्यक्ष भए र पुरानो कार्य समितिले कुनै किसिमको एक पैसा र एक रुपियाँको हिसाब किताब त्यति बेला केही आएन, रजिस्टरसम्म केही आएन। र मैले यो सामुदायिक वनको अध्यक्ष भइसकेपछि मैले घर बनाएँ र उपभोक्ताहरूलाई
तर 12-12 वर्षभन्दा बढी तपाईँ अध्यक्ष यो सामुदायिक वनको भइरहँदा होइन, तपाईँ जिम्मेवार मान्छे हो, चर्चित मान्छे हो कैलाली जिल्लामा। पार्टीको राजनीति हेर्ने हो, नेपाली काङ्ग्रेसको जिल्ला स्तरको नेतृत्व तपाईँले गर्नुभयो। तर पनि त जुन हिसाबमा उपभोक्ताको चासो थियो, तपाईँले राम्रो गर्नुहोला, धेरै गर्नुहोला भन्ने त्यो अनुसार त तपाईँले काम गर्न सक्नु भएन नि, त्यहाँनिर चुक्नु भएको छ तपाईँ।
नै एकदम उपभोक्ताले भने भन्दा पनि म बढी गरेको छु, किनभने मैले घर बनाएको छु, उच्च माविमा सहयोग गरेको छ, लौसाको स्कुललाई सहयोग गरेको छ, यो डम्मारीको स्कुललाई यो हरिओम समुदायले सहयोग गरेको छ, अन्य अन्य विकासका कुराहरू पनि यो हरिओम
भने सामाजिक काममा पनि तपाईँले सहयोग गर्नुभएको छ हरिओम सामुदायिक वनको तर्फ तपाईँ अध्यक्ष भइसकेपछि।
सहयोग गरेको छु। र भइसकेपछि र मलाई लाग्छ भन्ने, अब मैले अघि नै तपाईँलाई भने कि यहाँ उपभोक्ताहरूको सबैले राम्रो नराम्रो भन्दा।